यसरी नै अंग्रेजी प्र्याक्टिस गर्दै जाउँ, सुन्दै दोहोर्याउँदै। आज हामीहरू दैनिक प्रयोगमा आउने वाक्यहरूको अभ्यास गर्दैछौँ। बेसिकबाटै अंग्रेजी बोल्नको लागि यी वाक्यहरूको प्र्याक्टिस गर्दै जाउँ। म सुन्छु भन्न I listen. I listen. Listen को अर्थ हो सुन्नु। L I S T E N listen. I listen. I hear को अर्थ पनि मैले सुन्छु अथवा म सुन्छु भनेको हो। H E A R hear. Hear को अर्थ पनि सुन्नु। I hear, I listen. मैले सुने भन्न I heard. Hear को past tense heard. H E A R D heard. I heard.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म पढाउँछु भन्न I teach. Teach को अर्थ हो पढाउनु। I teach. मैले पढाएँ भन्न I taught. Teach को अर्थ पढाउनु र यो पास्ट टेन्समा taught. I taught. T A U G H T taught. I taught. उनी गइन्। She went. Go को अर्थ जानु र went को अर्थ गइन्। पास्ट टेन्समा भनेको she went. उनी गाउँछिन् भन्न she sings. She sings. Sing को अर्थ हो गाउनु। She sings. उनी जान्छिन् भन्न चाहिँ she goes. She goes. उनी मुस्कुराउँछिन्। She smiles. Smile को अर्थ हो मुस्कुराउनु। She smiles.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुहोस्।
उनी मुस्कुराइन्। She smiled. S M I L E D smiled. She smiled. उनीहरू आउँछन् भन्न They come. They come. उनी सुन्छिन्। She listens. She listens. उनीहरू आए भन्नुपर्दा They came. They came. उनीहरू चाँडै सुते। They slept early. Slept को अर्थ सुते, स्लीप को अर्थ सुत्नु। They slept early र अर्ली को अर्थ चाँडै। They slept early. उनीहरू चाँडै सुत्छन् मात्र भन्न चाहिँ They sleep early. उनीहरू प्राय अब चाँडै नै सुत्छन्। उनीहरू चाँडै सुत्छन्। They sleep early.
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
उनीहरू कुरा गर्छन्। They talk. T A L K talk. Talk को अर्थ हो कुरा गर्नु। They talk. उनीहरू धेरै कुरा गर्छन्। They talk a lot. यसरी उनीहरू धेरै कुरा गर्छन् भन्नलाई a lot लगाएर They talk a lot. उनीहरू बाहिर पर्खन्छन्। They wait outside. Wait को अर्थ कुर्नु अथवा पर्खनु र आउटसाइड भनेको बाहिर। They wait outside. उनीहरूले बाहिर पर्खिए। They waited outside. They waited outside. उनीहरू हाम फाल्छन्। They jump. Jump को अर्थ हो हाम फाल्नु। They jump. उनीहरूले धेरै कुरा गरे। They talked a lot. Past टेन्समा विगतको कुरामा भन्नुपर्दा They talked a lot.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
उनीहरूले पकाउँछन्। They cook. कुकको अर्थ हो पकाउनु। They cook. उनीहरूले पकाए भन्न They cooked. They cooked. उनीहरू पढ्छन्। They read. Read को अर्थ हो पढ्नु। They read. उनीहरूले हाम फाले। They jumped. They jumped. उनीहरूले हिजो पढे भन्न चाहिँ They read yesterday. Yesterday को अर्थ हो हिजो। They read yesterday. उसले काम गर्यो भन्न He worked. He worked.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
उसले किन्छ। He buys. Buy को अर्थ हो किन्नु। He buys. अनि उसले किन्यो भनेर भन्न चाहिँ He bought. Bought को अर्थ हो किन्यो। Buy को अर्थ किन्नु र यो bought को अर्थ किन्यो। उसले गाडी चलाउँछ। He drives a car. उसले कार चलाउँछ। He drives a car. उसले गाडी अथवा कार चलायो भन्न He drove a car. Drive को अर्थ चलाउनु र यो drove को अर्थ चलायो। He drove a car. उसले घर बनाउँछ। He builds a house. Build को अर्थ हो बनाउनु। He builds a house. उसले घर बनायो भन्न चाहिँ He built a house. B-U-I-L-T built. Built को अर्थ हो बनायो। He built a house.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
उसले लुगा धुन्छ। He washes clothes. Wash को अर्थ हो धुनु। He washes clothes. उसले लुगा धोयो भनेर भन्नलाई वासमा ईडी राख्ने, washed. He washed clothes. के त? He washed clothes. ऊ काम गर्छ। He works. Work को अर्थ काम। He works. ऊ पौडिन सक्छ भन्न He can swim. Can को अर्थ हो सक्नु। यसले क्षमतालाई देखाउँछ। जस्तै उसले पौडिन सक्छ भनेको छ नि यसमा He can swim. र तपाईको क्षमता म गाउन सक्छु भन्नु पर्यो भने I can sing. He can swim. ऊ पौडिन सक्थ्यो भन्न He could swim. Can को पास्ट टेन्स could. सक्नु यहाँ चाहिँ सक्यो। He could swim. सक्थ्यो भन्न यहाँ he could swim. तिमी कुर्सी मिलाउँछौ। You fix the chair. Fix गर्ने भनेको बनाउने। FIX fix. You fix the chair.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी झ्याल बन्द गर्छौ। You close the window. Window को अर्थ हो झ्याल। You close the window. तिमी थाके जस्तो देखिन्छौ भन्न You look tired. You look tired. Tired को अर्थ हो थाकेको। You look tired. तिमी भन्छौ भन्नलाई चाहिँ You say. Say को अर्थ हो भन्नु। You say.
तिमी राम्रोसँग पढ्छौ भन्नलाई you study well. You study well. तिमी ल्याउँछौ। You bring. B R I N G, bring. Bring को अर्थ हो ल्याउनु। You bring. तिमीले कुर्सी मिलायौ भन्न you fix the chair. Fix को अर्थ हो मिलाउनु, बनाउनु। अनि यो हामीले अघि नै पढिसक्यौं नि, यहाँ चाहिँ तिमीले कुर्सी मिलायौ भनेको छ नि, you fixed, फिक्समा ईडी राखेर you fixed the chair.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तिमीले झ्याल बन्द गर्यौ। You closed the window. Close को अर्थ बन्द गर्नु र यो क्लोज्ड को अर्थ बन्द गर्यो। You closed the window. तिमीले भन्यौ। You said. Said को अर्थ हो भन्नु। भन्यो भन्नलाई सेड। से को अर्थ भन्नु र सेड को अर्थ भन्यो। You said, तिमीले भन्यौ। यसरी नै अंग्रेजी प्र्याक्टिस गर्दै जाउँ, सुन्दै दोहोर्याउँदै। आज हामीहरू दैनिक प्रयोगमा आउने वाक्यहरूको अभ्यास गर्दैछौँ। बेसिकबाटै अंग्रेजी बोल्नको लागि यी वाक्यहरूको प्र्याक्टिस गर्दै जाउँ। म सुन्छु भन्न I listen. I listen. Listen को अर्थ हो सुन्नु। L I S T E N, listen. I listen. I hear को अर्थ पनि मैले सुन्छु अथवा म सुन्छु भनेको हो। H E A R, hear. Hear को अर्थ पनि सुन्नु। I hear, I listen. मैले सुने भन्न I heard. Hear को past tense heard. H E A R D, heard. I heard.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म पढाउँछु भन्न I teach. Teach को अर्थ हो पढाउनु। I teach. मैले पढाएँ भन्न I taught. Teach को अर्थ पढाउनु र यो पास्ट टेन्समा taught. I taught. T A U G H T, taught. I taught. उनी गइन्। She went. Go को अर्थ जानु र went को अर्थ गइन्। पास्ट टेन्समा भनेको she went. उनी गाउँछिन् भन्न she sings. She sings. Sing को अर्थ हो गाउनु। She sings. उनी जान्छिन् भन्न चाहिँ she goes. She goes. उनी मुस्कुराउँछिन्। She smiles. Smile को अर्थ हो मुस्कुराउनु। She smiles.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुहोस्।
उनी मुस्कुराइन्। She smiled. S M I L E D, smiled. She smiled. उनीहरू आउँछन् भन्न they come. They come. उनी सुन्छिन्। She listens. She listens. उनीहरू आए भन्नुपर्दा they came. They came. उनीहरू चाँडै सुते। They slept early. Slept को अर्थ सुते, स्लिपको अर्थ सुत्नु। They slept early र अर्लीको अर्थ चाँडै। They slept early. उनीहरू चाँडै सुत्छन् मात्र भन्न चाहिँ they sleep early. उनीहरू प्राय अब चाँडै नै सुत्छन् उनीहरू चाँडै सुत्छन्। They sleep early.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
उनीहरू कुरा गर्छन्। They talk. T-A-L-K talk. Talk को अर्थ हो कुरा गर्नु। They talk. उनीहरू धेरै कुरा गर्छन्। They talk a lot. यसरी उनीहरू धेरै कुरा गर्छन् भन्नलाई a lot लगाएर they talk a lot. उनीहरू बाहिर पर्खन्छन्। They wait outside. Wait को अर्थ कुर्नु अथवा पर्खनु र outside भनेको बाहिर। They wait outside. उनीहरूले बाहिर पर्खिए। They waited outside. They waited outside. उनीहरू हाम फाल्छन्। They jump. Jump को अर्थ हो हाम फाल्नु। They jump. उनीहरूले धेरै कुरा गरे। They talked a lot. Past टेन्समा विगतको कुरामा भन्नुपर्दा they talked a lot.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
उनीहरूले पकाउँछन्। They cook. Cook को अर्थ हो पकाउनु। They cook. उनीहरूले पकाए भन्न They cooked. They cooked. उनीहरू पढ्छन्। They read. Read को अर्थ हो पढ्नु। They read. उनीहरूले हाम फाले। They jumped. They jumped. उनीहरूले हिजो पढे भन्न चाहिँ They read yesterday. Yesterday को अर्थ हो हिजो। They read yesterday. उसले काम गर्यो भन्न He worked. He worked.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
उसले किन्छ। He buys. Buy को अर्थ हो किन्नु। He buys. अनि उसले किन्यो भनेर भन्न चाहिँ He bought. Bought को अर्थ हो किन्यो। Buy को अर्थ किन्नु र यो bought को अर्थ किन्यो। उसले गाडी चलाउँछ। He drives a car. उसले कार चलाउँछ। He drives a car. उसले गाडी अथवा कार चलायो भन्न He drove a car. Drive को अर्थ चलाउनु र यो drove को अर्थ चलायो। He drove a car. उसले घर बनाउँछ। He builds a house. Build को अर्थ हो बनाउनु। He builds a house. उसले घर बनायो भन्न चाहिँ He built a house. B-U-I-L-T built. Built को अर्थ हो बनायो। He built a house.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
उसले लुगा धुन्छ। He washes clothes. Wash को अर्थ हो धुनु। He washes clothes. उसले लुगा धोयो भनेर भन्नलाई वासमा इडी राख्ने, washed. He washed clothes. के त? He washed clothes. ऊ काम गर्छ। He works. Work को अर्थ काम। He works. ऊ पौडिन सक्छ भन्न He can swim. Can को अर्थ हो सक्नु। यसले क्षमतालाई देखाउँछ। जस्तै उसले पौडिन सक्छ भनेको छ नि यसमा He can swim.
र तपाईको क्षमता म गाउन सक्छु भन्नु पर्यो भने I can sing. He can swim. ऊ पौडिन सक्थ्यो भन्न he could swim. क्यानको past tense could, सक्नु यहाँ चाहिँ सक्यो। He could swim. सक्थ्यो भन्न यहाँ he could swim. तिमी कुर्सी मिलाउँछौ। You fix the chair. Fix गर्ने भनेको बनाउने। FIX fix. You fix the chair.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी झ्याल बन्द गर्छौ। You close the window. Window को अर्थ हो झ्याल। You close the window. तिमी थाके जस्तो देखिन्छौ भन्न you look tired. You look tired. Tired को अर्थ हो थाकेको। You look tired. तिमी भन्छौ भन्नलाई चाहिँ you say. Say को अर्थ हो भन्नु। You say. तिमी राम्रोसँग पढ्छौ भन्नलाई you study well. You study well. तिमी ल्याउँछौ। You bring. BRING bring. Bring को अर्थ हो ल्याउनु। You bring. तिमीले कुर्सी मिलायौ भन्न you fix the chair. Fix को अर्थ हो मिलाउनु, बनाउनु। अनि यो हामीले अघि नै पढिसक्यौं नि, यहाँ चाहिँ तिमीले कुर्सी मिलायौ भनेको छ नि, you fixed, फिक्समा ईडी राखेर you fixed the chair.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तिमीले झ्याल बन्द गर्यौ। You closed the window. Close को अर्थ बन्द गर्नु र यो क्लोज्ड को अर्थ बन्द गर्यो। You closed the window. तिमीले भन्यौ। You said. Said को अर्थ हो भन्नु। भन्यो भन्नलाई सेड। से को अर्थ भन्नु र सेड को अर्थ भन्यो। You said. तिमीले भन्यौ। यसरी नै अंग्रेजी प्र्याक्टिस गर्दै जाउँ, सुन्दै दोहोर्याउँदै। आज हामीहरू दैनिक प्रयोगमा आउने वाक्यहरूको अभ्यास गर्दैछौँ। बेसिकबाटै अंग्रेजी बोल्नको लागि यी वाक्यहरूको प्र्याक्टिस गर्दै जाउँ। म सुन्छु भन्न I listen. I listen. Listen को अर्थ हो सुन्नु। LISTEN listen. I listen. I hear को अर्थ पनि मैले सुन्छु अथवा म सुन्छु भनेको हो। HEAR hear. Hear को अर्थ पनि सुन्नु। I hear, I listen. मैले सुने भन्न I heard. Hear को past tense heard. HEARD heard. I heard.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म पढाउँछु भन्न I teach. Teach को अर्थ हो पढाउनु। I teach. मैले पढाए भन्न I taught. Teach को अर्थ पढाउनु र यो पास्ट टेन्समा taught. I taught. TAUGHT taught. I taught. उनी गइन्। She went. Go को अर्थ जानु र went को अर्थ गइन्। पास्ट टेन्समा भनेको she went. उनी गाउँछिन् भन्न she sings. She sings. Sing को अर्थ हो गाउनु। She sings. उनी जान्छिन् भन्न चाहिँ she goes. She goes.
उनी मुस्कुराउँछिन्। She smiles. Smile को अर्थ हो मुस्कुराउनु। She smiles.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
उनी मुस्कुराइन्। She smiled. S-M-I-L-E-D, smiled. She smiled. उनीहरू आउँछन् भन्न They come. They come. उनी सुन्छिन्। She listens. She listens. उनीहरू आए भन्नुपर्दा They came. They came. उनीहरू चाँडै सुते। They slept early. Slept को अर्थ सुते, स्लीप को अर्थ सुत्नु। They slept early र early को अर्थ चाँडै। They slept early. उनीहरू चाँडै सुत्छन् मात्र भन्न चाहिँ They sleep early. उनीहरू प्राय अब चाँडै नै सुत्छन्। उनीहरू चाँडै सुत्छन्। They sleep early.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
उनीहरू कुरा गर्छन्। They talk. T-A-L-K talk. Talk को अर्थ हो कुरा गर्नु। They talk. उनीहरू धेरै कुरा गर्छन्। They talk a lot. यसरी उनीहरू धेरै कुरा गर्छन् भन्नलाई a lot लगाएर They talk a lot. उनीहरू बाहिर पर्खन्छन्। They wait outside. Wait को अर्थ कुर्नु अथवा पर्खनु र आउटसाइड भनेको बाहिर। They wait outside. उनीहरूले बाहिर पर्खिए। They waited outside. They waited outside. उनीहरू हाम फाल्छन्। They jump. Jump को अर्थ हो हाम फाल्नु। They jump. उनीहरूले धेरै कुरा गरे। They talked a lot. Past टेन्समा विगतको कुरामा भन्नुपर्दा They talked a lot.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
उनीहरूले पकाउँछन्। They cook. Cook को अर्थ हो पकाउनु। They cook. उनीहरूले पकाए भन्न They cooked. They cooked. उनीहरू पढ्छन्। They read. Read को अर्थ हो पढ्नु। They read. उनीहरूले हाम फाले। They jumped. They jumped. उनीहरूले हिजो पढे भन्न चाहिँ They read yesterday. Yesterday को अर्थ हो हिजो। They read yesterday. उसले काम गर्यो भन्न He worked. He worked.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
उसले किन्छ। He buys. Buy को अर्थ हो किन्नु। He buys. अनि उसले किन्यो भनेर भन्न चाहिँ He bought. Bought को अर्थ हो किन्यो। Buy को अर्थ किन्नु र यो bought को अर्थ किन्यो। उसले गाडी चलाउँछ। He drives a car. उसले कार चलाउँछ। He drives a car. उसले गाडी अथवा कार चलायो भन्न He drove a car. Drive को अर्थ चलाउनु र यो drove को अर्थ चलायो। He drove a car. उसले घर बनाउँछ।
He builds a house. Build को अर्थ हो बनाउनु। He builds a house. उसले घर बनायो भन्न चाहिँ He built a house. B U I L T, built. Built को अर्थ हो बनायो। He built a house.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
उसले लुगा धुन्छ। He washes clothes. Wash को अर्थ हो धुनु। He washes clothes. उसले लुगा धोयो भनेर भन्नलाई वासमा ईडी राख्ने, washed. He washed clothes. के त? He washed clothes. ऊ काम गर्छ। He works. Work को अर्थ काम। He works. ऊ पौडिन सक्छ भन्न He can swim. Can को अर्थ हो सक्नु। यसले क्षमतालाई देखाउँछ। जस्तै उसले पौडिन सक्छ भनेको छ नि यसमा, He can swim. र तपाईको क्षमता म गाउन सक्छु भन्नु पर्यो भने I can sing. He can swim. ऊ पौडिन सक्थ्यो भन्न He could swim. Can को पास्ट टेन्स could. सक्नु यहाँ चाहिँ सक्यो। He could swim. सक्थ्यो भन्न यहाँ he could swim. तिमी कुर्सी मिलाउँछौ। You fix the chair. Fix गर्ने भनेको बनाउने। F I X, fix. You fix the chair.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी झ्याल बन्द गर्छौ। You close the window. Window को अर्थ हो झ्याल। You close the window. तिमी थाके जस्तो देखिन्छौ भन्न You look tired. You look tired. Tired को अर्थ हो थाकेको। You look tired. तिमी भन्छौ भन्नलाई चाहिँ You say. Say को अर्थ हो भन्नु। You say. तिमी राम्रोसँग पढ्छौ भन्नलाई You study well. You study well. तिमी ल्याउँछौ। You bring. B R I N G, bring. Bring को अर्थ हो ल्याउनु। You bring. तिमीले कुर्सी मिलायौ भन्न You fix the chair. Fix को अर्थ हो मिलाउनु, बनाउनु। अनि यो हामीले अघि नै पढिसक्यौं नि। यहाँ चाहिँ तिमीले कुर्सी मिलायौ भनेको छ नि, You fixed, फिक्समा ईडी राखेर you fixed the chair.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तिमीले झ्याल बन्द गर्यौ। You closed the window. Close को अर्थ बन्द गर्नु र you closed को अर्थ बन्द गर्यो। You closed the window. तिमीले भन्यौ। You said. Said को अर्थ हो भन्नु। भन्यौ भन्नलाई सेड। से को अर्थ भन्नु र सेड को अर्थ भन्यो। You said. तिमीले भन्यौ। यसरी नै अंग्रेजी प्र्याक्टिस गर्दै जाउँ, सुन्दै दोहोर्याउँदै। आज हामीहरू दैनिक प्रयोगमा आउने वाक्यहरूको अभ्यास गर्दैछौँ। बेसिकबाटै अंग्रेजी बोल्नको लागि यी वाक्यहरूको प्र्याक्टिस गर्दै जाउँ। म सुन्छु भन्न I listen. I listen. Listen को अर्थ हो सुन्नु। L I S T E N, listen. I listen. I hear को अर्थ पनि मैले सुन्छु अथवा म सुन्छु भनेको हो। H E A R, hear. Hear को अर्थ पनि सुन्नु। I hear, I listen. मैले सुने भन्न I heard. Hear को past tense heard. H E A R D, heard. I heard.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म पढाउँछु भन्न I teach. Teach को अर्थ हो पढाउनु। I teach. मैले पढाए भन्न I taught. Teach को अर्थ पढाउनु र यो पास्ट टेन्समा taught. I taught. T A U G H T, taught. I taught. उनी गइन्। She went. Go को अर्थ जानु र went को अर्थ गइन्। पास्ट टेन्समा भनेको she went. उनी गाउँछिन् भन्न She sings. She sings. Sing को अर्थ हो गाउनु। She sings. उनी जान्छिन् भन्न चाहिँ She goes. She goes. उनी मुस्कुराउँछिन्। She smiles. Smile को अर्थ हो मुस्कुराउनु। She smiles.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
उनी मुस्कुराइन्। She smiled. S M I L E D, smiled. She smiled. उनीहरू आउँछन् भन्न They come. They come. उनी सुन्छिन्। She listens. She listens. उनीहरू आए भन्नुपर्दा They came. They came. उनीहरू चाँडै सुते। They slept early. Slept को अर्थ सुते, स्लीप को अर्थ सुत्नु। They slept early र अर्ली को अर्थ चाँडै। They slept early. उनीहरू चाँडै सुत्छन् मात्र भन्न चाहिँ They sleep early. उनीहरू प्राय अब चाँडै नै सुत्छन्। उनीहरू चाँडै सुत्छन्। They sleep early.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
उनीहरू कुरा गर्छन्। They talk. T A L K, talk. Talk को अर्थ हो कुरा गर्नु। They talk. उनीहरू धेरै कुरा गर्छन्। They talk a lot. यसरी उनीहरू धेरै कुरा गर्छन् भन्नलाई a lot लगाएर They talk a lot. उनीहरू बाहिर पर्खन्छन्। They wait outside. Wait को अर्थ कुर्नु अथवा पर्खनु र आउटसाइड भनेको बाहिर। They wait outside. उनीहरूले बाहिर पर्खिए। They waited outside. They waited outside. उनीहरू हाम फाल्छन्। They jump. Jump को अर्थ हो हाम फाल्नु। They jump. उनीहरूले धेरै कुरा गरे। They talked a lot. Past टेन्समा विगतको कुरामा भन्नुपर्दा They talked a lot.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
उनीहरूले पकाउँछन्। They cook. Cook को अर्थ हो पकाउनु। They cook. उनीहरूले पकाए भन्न They cooked. They cooked. उनीहरू पढ्छन्। They read. Read को अर्थ हो पढ्नु। They read. उनीहरूले हाम फाले। They jumped.
They jumped. उनीहरूले हिजो पढे भन्न चाहिँ They read yesterday. Yesterday को अर्थ हो हिजो। They read yesterday. उसले काम गर्यो भन्न He worked. He worked.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
उसले किन्छ। He buys. Buy को अर्थ हो किन्नु। He buys. अनि उसले किन्यो भनेर भन्न चाहिँ He bought. Bought को अर्थ हो किन्यो। Buy को अर्थ किन्नु र यो bought को अर्थ किन्यो। उसले गाडी चलाउँछ। He drives a car. उसले कार चलाउँछ। He drives a car. उसले गाडी अथवा कार चलायो भन्न He drove a car. Drive को अर्थ चलाउनु र यो drove को अर्थ चलायो। He drove a car. उसले घर बनाउँछ। He builds a house. Build को अर्थ हो बनाउनु। He builds a house. उसले घर बनायो भन्न चाहिँ He built a house. B-U-I-L-T built. Built को अर्थ हो बनायो। He built a house.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
उसले लुगा धुन्छ। He washes clothes. Wash को अर्थ हो धुनु। He washes clothes. उसले लुगा धोयो भनेर भन्नलाई वासमा ईडी राख्ने, washed. He washed clothes. के त? He washed clothes. ऊ काम गर्छ। He works. Work को अर्थ काम। He works. ऊ पौडिन सक्छ भन्न He can swim. Can को अर्थ हो सक्नु। यसले क्षमतालाई देखाउँछ। जस्तै उसले पौडिन सक्छ भनेको छ नि यसमा, He can swim. र तपाईको क्षमता म गाउन सक्छु भन्नु पर्यो भने I can sing. He can swim. ऊ पौडिन सक्थ्यो भन्न He could swim. Can को पास्ट टेन्स could. सक्नु यहाँ चाहिँ सक्यो। He could swim. सक्थ्यो भन्न यहाँ he could swim. तिमी कुर्सी मिलाउँछौ। You fix the chair. Fix गर्ने भनेको बनाउने। F-I-X fix. You fix the chair.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी झ्याल बन्द गर्छौ। You close the window. Window को अर्थ हो झ्याल। You close the window. तिमी थाके जस्तो देखिन्छौ भन्न You look tired. You look tired. Tired को अर्थ हो थाकेको। You look tired. तिमी भन्छौ भन्नलाई चाहिँ You say. Say को अर्थ हो भन्नु। You say. तिमी राम्रोसँग पढ्छौ भन्नलाई You study well. You study well. तिमी ल्याउँछौ। You bring. B-R-I-N-G bring. Bring को अर्थ हो ल्याउनु। You bring. तिमीले कुर्सी मिलायौ भन्न You fix the chair. Fix को अर्थ हो मिलाउनु, बनाउनु। अनि यो हामीले अघि नै पढिसक्यौं नि, यहाँ चाहिँ तिमीले कुर्सी मिलायौ भनेको छ नि, You fixed, फिक्समा ईडी राखेर you fixed the chair.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तिमीले झ्याल बन्द गर्यौ। You closed the window. Close को अर्थ बन्द गर्नु र you closed को अर्थ बन्द गर्यो। You closed the window. तिमीले भन्यौ। You said. Said को अर्थ हो भन्नु। भन्यौ भन्नलाई सेड। से को अर्थ भन्नु र सेड को अर्थ भन्यो। You said. तिमीले भन्यौ। यसरी नै अंग्रेजी प्र्याक्टिस गर्दै जाउँ, सुन्दै दोहोर्याउँदै। आज हामीहरू दैनिक प्रयोगमा आउने वाक्यहरूको अभ्यास गर्दैछौँ। बेसिकबाटै अंग्रेजी बोल्नको लागि यी वाक्यहरूको प्र्याक्टिस गर्दै जाउँ। म सुन्छु भन्न I listen. I listen. Listen को अर्थ हो सुन्नु। L-I-S-T-E-N, listen. I listen. I hear को अर्थ पनि मैले सुन्छु अथवा म सुन्छु भनेको हो। H-E-A-R, hear. Hear को अर्थ पनि सुन्नु। I hear, I listen. मैले सुने भन्न I heard. Hear को past tense heard. H-E-A-R-D, heard. I heard.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म पढाउँछु भन्न I teach. Teach को अर्थ हो पढाउनु। I teach. मैले पढाए भन्न I taught. Teach को अर्थ पढाउनु र यो पास्ट टेन्समा taught. I taught. T-A-U-G-H-T, taught. I taught. उनी गइन्। She went. Go को अर्थ जानु र went को अर्थ गइन्। पास्ट टेन्समा भनेको she went. उनी गाउँछिन् भन्न she sings. She sings. Sing को अर्थ हो गाउनु। She sings. उनी जान्छिन् भन्न चाहिँ she goes. She goes. उनी मुस्कुराउँछिन्। She smiles. Smile को अर्थ हो मुस्कुराउनु। She smiles.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
उनी मुस्कुराइन्। She smiled. S-M-I-L-E-D, smiled. She smiled. उनीहरू आउँछन् भन्न They come. They come. उनी सुन्छिन्। She listens. She listens. उनीहरू आए भन्नुपर्दा They came. They came. उनीहरू चाँडै सुते। They slept early. Slept को अर्थ सुते, स्लीप को अर्थ सुत्नु। They slept early र अर्ली को अर्थ चाँडै। They slept early. उनीहरू चाँडै सुत्छन् मात्र भन्न चाहिँ They sleep early. उनीहरू प्राय अब चाँडै नै सुत्छन्। उनीहरू चाँडै सुत्छन्। They sleep early.
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
उनीहरू कुरा गर्छन्। They talk. T-A-L-K, talk. Talk को अर्थ हो कुरा गर्नु। They talk. उनीहरू धेरै कुरा गर्छन्। They talk a lot. यसरी उनीहरू धेरै कुरा गर्छन् भन्नलाई a lot लगाएर They talk a lot. उनीहरू बाहिर पर्खन्छन्।
They wait outside. Wait को अर्थ कुर्नु अथवा पर्खनु र आउटसाइड भनेको बाहिर। They wait outside. उनीहरूले बाहिर पर्खिए। They waited outside. They waited outside. उनीहरू हाम फाल्छन्। They jump. Jump को अर्थ हो हाम फाल्नु। They jump. उनीहरूले धेरै कुरा गरे। They talked a lot. Past टेन्समा विगतको कुरामा भन्नुपर्दा they talked a lot.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
उनीहरूले पकाउँछन्। They cook. Cook को अर्थ हो पकाउनु। They cook. उनीहरूले पकाए भन्न They cooked. They cooked. उनीहरू पढ्छन्। They read. Read को अर्थ हो पढ्नु। They read. उनीहरूले हाम फाले। They jumped. They jumped. उनीहरूले हिजो पढे भन्न चाहिँ They read yesterday. Yesterday को अर्थ हो हिजो। They read yesterday. उसले काम गर्यो भन्न He worked. He worked.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
उसले किन्छ। He buys. Buy को अर्थ हो किन्नु। He buys. अनि उसले किन्यो भनेर भन्न चाहिँ He bought. Bought को अर्थ हो किन्यो। Buy को अर्थ किन्नु र यो bought को अर्थ किन्यो। उसले गाडी चलाउँछ। He drives a car. उसले कार चलाउँछ। He drives a car. उसले गाडी अथवा कार चलायो भन्न He drove a car. Drive को अर्थ चलाउनु र यो drove को अर्थ चलायो। He drove a car. उसले घर बनाउँछ। He builds a house. Build को अर्थ हो बनाउनु। He builds a house. उसले घर बनायो भन्न चाहिँ He built a house. B-U-I-L-T built. Built को अर्थ हो बनायो। He built a house.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
उसले लुगा धुन्छ। He washes clothes. Wash को अर्थ हो धुनु। He washes clothes. उसले लुगा धोयो भनेर भन्नलाई वासमा इडी राख्ने, washed. He washed clothes. के त? He washed clothes. ऊ काम गर्छ। He works. Work को अर्थ काम। He works. ऊ पौडिन सक्छ भन्न He can swim. Can को अर्थ हो सक्नु। यसले क्षमतालाई देखाउँछ। जस्तै उसले पौडिन सक्छ भनेको छ नि यसमा, He can swim. र तपाईको क्षमता म गाउन सक्छु भन्नु पर्यो भने I can sing. He can swim. ऊ पौडिन सक्थ्यो भन्न He could swim. Can को पास्ट टेन्स could. सक्नु यहाँ चाहिँ सक्यो। He could swim. सक्थ्यो भन्न यहाँ he could swim. तिमी कुर्सी मिलाउँछौ। You fix the chair. Fix गर्ने भनेको बनाउने। FIX fix. You fix the chair.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन, नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी झ्याल बन्द गर्छौ। You close the window. Window को अर्थ हो झ्याल। You close the window. तिमी थाके जस्तो देखिन्छौ भन्न। You look tired. You look tired. Tired को अर्थ हो थाकेको। You look tired. तिमी भन्छौ भन्नलाई चाहिँ you say. से को अर्थ हो भन्नु। You say. तिमी राम्रोसँग पढ्छौ भन्नलाई you study well. You study well. तिमी ल्याउँछौ। You bring. B R I N G, bring. Bring को अर्थ हो ल्याउनु। You bring. तिमीले कुर्सी मिलायौ भन्न। You fix the chair. Fix को अर्थ हो मिलाउनु, बनाउनु। अनि यो हामीले अघि नै पढिसक्यौं नि। यहाँ चाहिँ तिमीले कुर्सी मिलायौ भनेको छ नि। You fixed, फिक्समा इडी राखेर you fixed the chair.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तिमीले झ्याल बन्द गर्यौ। You closed the window. Close को अर्थ बन्द गर्नु र you closed को अर्थ बन्द गर्यो। You closed the window. तिमीले भन्यौ। You said. Said को अर्थ हो भन्नु। भन्यौ भन्नलाई सेड। से को अर्थ भन्नु र सेड को अर्थ भन्यो। You said, तिमीले भन्यौ।